कहिले यो मन, भगवानमा लागेन कहिले गयो जीवन, गयो जीवन, भगवानमा लागेन कहिले यो मन, गयो जीवन, गयो जीवन, हरि भगवानमा लागेन कहिले। भक्तवत्सल भगवानको। त यसरी ऊ आफै पनि मर्यो। अर्कालाई दुःख दिन्छु भन्दाखेरि आफूले पनि दुःख पाइन्छ। यसलाई भनिन्छ मत्सर। मत्सर भनेको बाहर से काटे वो मच्छर। मच्छर भन्छ क्या हिन्दीमा लामखुट्टेलाई के भन्छ? मच्छर भन्छ। अब यसैलाई मिलाएको रहेछ त्यहाँ, यहाँहरूलाई पनि सुनाइदियो। बाहर से काटे वो मच्छर लामखुट्टे, अंदर से काटे वो मत्सर। क्या मत्सर? सुत्न नसक्ने, रातभरि निदाउन नसक्ने तत्त्व नै मत्सर हो। तर ईश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जब म भागवत सुन्न बस्छु भनेर हामी बस्छौँ, हामीलाई किन आनन्द आउँछ? यदि कसैको भाषण हुन्थ्यो भने त 7 दिनसम्म सुन्न सकिन्छ, आधी घन्टामै मन भरिएर आउँछ। तर हामीले जीवनमा कतिचोटि भागवत सुन्यौँ होला, पुग्या छ त छैन। किन होला? यसको रहस्य के भने आफ्नै स्वरूपको चिन्तन बढी भएर। जस्तै हजुरहरूको छोराछोरीको विषयमा कसैले कुरा गरिदियो भने कति रस आउँछ कि आउँदैन भन्नुहोस् त? मेरा बाबैले चप्प चप्प रसभरि खा जस्तो, मेरो छोराले त्यसो गरेछ हो र मेरा बाबै भनेर कति खुसी हुन्छ भने त्यो मिल्ने थियो भने उठ्थ्यो होला, त्यति खुसी हुन्छ। अनि हामी भागवत सुन्दा नि हामी खुसी हुन्छौँ। किन हुन्छौँ भने हेर, तिम्रो स्वरूप यो हो, तिमी ईश्वर हौ, तिमी मर्नेवाला होइनौ। शरीर हो मर्ने र जन्मने, आत्मा कहिले मर्दैन जन्मिँदैन भन्दा आफ्नो कुरो आयो नि त। अनि आफ्नो कुरो आएपछि हामीलाई कथा सुन्दा आनन्द आउँछ। यहाँ यही कुरो बताइयो, सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अब एउटा श्लोकको अर्थ बताएपछि हामी पाठ श्रवण गर्नेछौँ। यो भागवतको महत्त्व किन बढेको छ भन्ने विषयमा अर्को मङ्गलाचरण छ। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो श्रीमद् भागवत के हो भने निगम कल्पतरोर गलितम फलम। निगम भनेको वेदलाई निगम भनिन्छ, आगम भनेको पुराण हो, धर्मशास्त्र हो। निगमो वेद, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ जसको चिन्तनले प्राप्त हुन्छ त्यसलाई निगम भनिन्छ, वेद भनिन्छ। वेद रूपी वृक्षको हाँगामा फलेको कस्तो फल भने पहिला चाहिँ त्यो वन आँप हुन्छ नि, वनमा फल्ने आँप, हजुरहरूलाई थाहा छ कि छैन? नारायण नभजे नारायण नभजे तरिँदैन पार, नारायण नभजे नारायण नभजे तरिँदैन पार, नारायण नभजे नारायण नभजे तरिँदैन पार, नारायण। भक्तवत्सल भगवानको।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। सुत उवाच। समुपस्थिते द्वारकायां ज्येष्ठो बन्धुरेक्षा ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य हृदयस्थं यत्र तत्र न।
नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवानको।
नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। अघि मैले तीनवटा मङ्गलाचरण हजुरहरूलाई श्रवण गराएँ। अब नैमिषारण्य क्षेत्रमा, यो नैमिषारण्य नाम किन रहन गएको भने ऋषिहरूले ब्रह्माजीसँग गएर निवेदन गर्नुभयो, हे ब्रह्मदेव, अब कली लाग्न लाग्यो, भगवानको कथा कीर्तन गर्ने फुर्सद कसैलाई नै हुँदैन। हामी चाहिँ भगवानको चिन्तन गरेर जीवन बिताइरहेको। हामीलाई यस्तो ठाउँ बताइदिइबक्सोस् जहाँ चाहिँ भगवानको भजन कीर्तन गर्न हामीलाई सजिलो होस् र पुण्य पनि। चक्र चाहिँ छोडिदिनु भयो। त्यो चक्र सरर आएर जुन ठाउँमा धस्यो, जमिनभित्र पस्यो, त्यो चक्रको अगाडिको भागलाई निमिष भन्छ। त्यो एउटा जङ्गलमा गएर धसेको हुनाले नैमिषारण्य, अरण्य भनेको जङ्गल हो, जहाँ आएर त्यो खसेको हुनाले नैमिषारण्य भनेको। त्यहाँ चाहिँ ऋषिमुनिहरू शौनक आदि गरेका 88,000 ऋषिमुनिहरू यज्ञ गर्नुहुन्थ्यो नित्य। अनि बचेको समय हामी के गर्छौँ? हामी काम धन्दा गरेर समय बच्यो भने के गर्छौँ? अब अचेल त दिदीबहिनीहरूको भेट हुँदैन त्यति, सबै व्यस्त, त्यति मात्रै हो र अचेल त पुरुषहरूको फुर्सदिला भए होलान् भन्ने भइसकेको स्थिति। माताजीहरू 101 हुनुभयो, पढे लेखा त्यस्तै, जागिर खाएको त्यस्तै। कुनै बेलामा चाहिँ ल आइबक्सेस म हजुरको अफिस हजुरलाई छोडिदिन्छु भनेर सर लगाएर ट्याक्क छोडिदिने। अब दिन त्यो आउँदैछ, आउँछ पनि। माताजीहरू 101 भइसक्नु भएको छ, राम्रो कुरा हो। त त्यस कारणले ऋषिमुनिहरू 88,000 ऋषिमुनिहरू त्यहाँ जम्मा भएर कथा सुन्नुहुन्थ्यो। हामीहरू जम्मा भए के हुन्छ? फलानाकोले के हुने, कहाँ हुने, कति पढ्दो रहेछ, के गर्दो रहेछ, कति बच्चा भयो, छोरा कतिवटा, छोरी कतिवटा, हाम्रो त्यस्तै त हुने कुरा हो नि। के अरू काम गरेर समय बाँकी रह्यो भने के गर्ने? अलि अलि राम्रा राम्रा भेट भने होइन यो क्रिम कतिमा किनेको भन्ने होला, केटा भयो यो त्यो यो। आज बानेश्वरमा एकजना भाइले चाहिँ यत्रो टुप्पी राखेर छ। मैले सोचेँ यो भाइले टुप्पी अलि अगाडि राख्यो, टुप्पी चाहिँ यहाँ हुनुपर्छ, अलि अगाडि राखेछ भनेर। ए भाइ तिमीले टुप्पी राखेकोमा मलाई साह्रै खुसी लाग्यो, यस्तो छिटोले टुप्पी राखेको मलाई थाहै छैन। अचेल त टुप्पी काट्ने जनै फाल्ने चाहिँ एक नम्बरको मान्छे हुन्छ। तिमीले टुप्पी त राख्यौ तर अलिकति अगाडि राख्यौ नि, अलिक पछाडि सारा भने कहाँको टुप्पी राखेको बाजे? यो त पिग कट हो रे, सुँगुरको कट हो रे क्या कपाल, सुँगुर कट कपाल काटेको तिम्रा बाजे भनेर मलाई त साह्रै गाली गर्यो। हाम्रो फुर्सद भए हामीले के गर्ने? छोरा मान्छे भए कसरी आकृति राम्रो के हुन्छ, छोरी मान्छे भए त्यही, अथवा के भने अलि 40-45 को वाला गफ के हुन्छ थाहा छ? हेर्नु न भने फलानु बोर्डिङमा छोराले नाम निकाल्ला कि भनेर भनेको, त्यहाँ निकाल्ने चाहिँ कति पर भर्ना गर्नु पऱ्यो हेर्नु। गाडी पनि भन्यो भने यो 40-45 वालाको यो खाले कुरा हो। अनि 60-80 वालाको के गर्नु, कति बाँच्नु, बाँच्दा बाँच्दा कालले लगेको हुन्थ्यो, लाँदैन। मसँगैका दिदीबहिनी कहाँ गइसके गइसके, माटोमा मिलिसके, हेर त मलाई त लाँदै लाँदैन, यी ज्यान सुकेर हेर त, यी छैन रगतै छैन, यी भएर यसो गर्छन्। उमेर अनुसारको कथा व्यथा हुन्छ, उमेर अनुसारको कथा व्यथा। तर ऋषिमुनिहरूको एउटा स्वभाव के थियो भने, हाम्रो स्वभाव र ऋषिमुनिहरूको स्वभावमा भिन्नता के थियो भने, उहाँहरूले गर्नुपर्ने सब कर्तव्य गरेपछि बाँकी रहेको समयमा चाहिँ भगवत चर्चा गर्थे। यो जीवन के हो, जगत के हो, म को हुँ, कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिधो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम। ए नाच्ने भजन हो त, गाइदिनु त ल, एउटा गाइदिनु मधुजी हाम्रो नानी।
ल हुन्छ, अरू नाच्दा नि हुन्छ हो।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ल आउनु।
हे कृष्ण।
सुख चाहियो होइन? सबलाई चाहियो के हो? सुख। विदेश किन गएको? के गर्नु? छोराछोरीको भविष्य आफ्नो। यता चाहिँ खुब मेहनत गरेर दिन रात नभनिकन चाहिँ व्यापार व्यवसाय गरेको किन? सुख। बिहे गरेको किन? सुख। छोराछोरी जन्माएको किन? मेरो बाबा जेमा नि सुख पो छोडिदियो। अच्छा, एकजना माताजीले 5 तला घर भयो भने म जतिको सुखी कोही हुँदैन भन्ने सम्झिनु भएको छ। कति तला? 5 तला। संयोगले 5 तलाको घर पनि भएछ, श्रीमानले कमाएछन्, के के गरेछन्।
अनि उहाँले चाहिँ यसो विचार गर्नुभएछ, माथिको छतबाट सबलाई हेर्नु पर्यो भनेर भान्सा चाहिँ आफ्नै निर्देशनमा भान्सा माथि नै बन्नुपर्छ। यसो बाहिर निस्क्यो, यसो यसो फराक फुरुक गरेर नाच्यो, अरूलाई देखायो हाम्रो 5 तला घर छ भनेर। अनि त्यो चाहिँ सजिलो हुन्छ होइन, भान्सा माथि राख्नु माथि राख्नु माथि राख्नु भनेर श्रीमानलाई दिनदिनै क्याउ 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 गरेर ल टनी ल भनेर नेवार रहेछन् क्या मान्छे, ल टनी ल भने ठिक छ ठिक छ राख्ने भान्सा माथि भनेर माथि नै बनायो। एक वर्षसम्म त रमाइलो भयो। त्यहाँ बाहिर छतमा निस्क्यो, यसो देख्यो, दिदीबहिनीहरूसित कुरा गर्यो। अब बुहारी जागिर खान गइछिन्, त्यसपछि महाभारत परो, एक पोका दुध लिन नि 5 तला भरे झर्दा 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 अनि त्यो एक पोका दुध लिएर माथि उक्लिँदा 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 स्या स्या भएर ओहो यो 5 तला घर पनि सुखको साधन चाहिँ होइन रहेछ अरे। 2 वर्षैपछि सिद्धियो सुख। ल हेर्नुहोस् त, कसैले घरमा सुख देख्ने, कसैले राम्रो पुरुषमा, कसैले राम्री स्त्रीमा, कसैले चाहिँ धेरै पैसा आउने ठाउँमा परेको छ फलानु मान्छे पैसामा सुख देख्छन्। वास्तवमा बाहिरका चिजले सुख दिन सक्दैनन्, यो जानिराख्नुहोला। बाहिरका चिजले सुख हुने भए बिल गेट्स आदि चाहिँ बडा आनन्दसित बस्थे होला। उनीहरूले कति थरी औषधि खान्छन्। यो चौधरीहरूलाई हेर्नु त, झन् उनीहरू रातभरि सोध्दैन, उनीहरूलाई ठुलो लगानी गरे हुन्छ, त्यो टाउकोमा यत्रो भारी बोकेर हजारौँको चाहिँ सँग पैसा चाहिँ लिएर काम गरे हुन्छ। उनीहरू न खान सक्छन् बेलामा, न सुत्न सक्छन्, न भनेको ठाउँमा पुग्न सक्छन्, न सामाजिक कार्यमा देखिन सक्छन्। उनीहरूको जीवन कसरी प्रतिफल राम्रो आउँछ कसरी भनेर गर्दा गर्दै हा पैसा हा पैसा भन्दा भन्दै गएको हुन्छ। हामीलाई लाग्छ चौधरी ग्रुपका मान्छे करोडौँको गाडीमा चढ्छन्, कति आनन्द होला। एकचोटि सिसा एकचोटि टक टक गरेर यसो सोध्नु त गाडी चढेको बेलामा हजुर सुखी हुनुहुन्छ भन्यो भने के भन्छ, निद्रा नलागेर के के औषधि खानुपर्छ भन्छ। त त्यस कारणले पैसाले पनि सुख हुने होइन रहेछ। वास्तवमा सुख आफूभित्रै छ। आफूभित्र रहेको सुखलाई कसरी निकाल्ने भन्ने नै भागवतको उद्देश्य हो। आफूभित्र रहेको असीम आनन्दलाई कसरी पत्ता लगाउने, त्यसकारण कल्याण कसरी हुन्छ, सुख कसरी हुन्छ, यो पहिलो प्रश्न हो। किम श्रेय, हामीभित्र भएको सुख पत्ता लगाउनु पर्यो। अनि अर्को प्रश्न छ शास्त्र सारक, शास्त्रको सार के हो? सबै पढेर भ्याइन्छ त? शास्त्र सबै पढेर भ्याइन्छ? पण्डितहरूले त बिचरा भ्याएको छ नि, अरूले तोमेव माता पढ्दा त डराउनेले के शास्त्र पढ्न भ्याउने? तोमेव माता भन्दा खै बिग्रिन्छ कि क्या भन्छ, डरले पर पर। अङ्ग्रेजी चाहिँ घुँडा धसेर भने नि सिक्नै पर्ने, संस्कृत चाहिँ आउँदैन भन्दा नि चल्ने, त्यस्तो रहेछ क्या। त्यस कारणले जीवनभर कहिले यो अध्यात्मशास्त्र हेरेकै छैन। पण्डितले त पल्टाएर भ्याउँदैनन्, त्यति धेरै छ। त्यसकारण शास्त्र पढेर सकिँदैन। शास्त्रको सार के हो? कोऽवतार प्रयोजनः किं कर्म केवताराश्च धर्मः कं शरणं गतः। अब यसको छोटोमा उत्तर हजुरहरूलाई तत्कालै बताइदिउँ। कृष्ण भक्ति नै परम सुखदायी छ। खेमराज केशव शरणजी नाम सुन्नुभएको छ हजुरहरूले? नेपालको ठुलो विद्वान, निम्मार्गी वैष्णव, नेपालको जगद्गुरु भन्न चाहिँ उहाँलाई सुहाउँछ। उहाँ ठुलो विद्वान। उहाँको अङ्ग्रेजी पनि उस्तै, नेपाली पनि उस्तै, संस्कृत पनि उस्तै, अनेक भाषाहरूमा बोल्न सक्ने। उहाँलाई कुनै चाहिँ अङ्ग्रेजी बोल्दाखेरि सोचेर बोलिराख्नु नपर्ने, त्यस्तो ठुलो विद्वान खेमराज केशव शरण। फेरि हामीले जति पनि महत्त्वपूर्ण चिजहरू गाउने गर्छौँ त्यो सबै उहाँले लेखेको। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, यो कसले लेखा? खेमराज केशव शरण। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, खेमराज केशव शरण। नेपाल जननी वन्दे, खेमराज केशव शरण। यस्ता विद्वान, ठुला विद्वानले आफ्नो मनको कुरा बताउनुहुन्छ। वास्तवमा सुख कहाँ कहाँ त मिल्छ त भन्दा उहाँले आफ्नो भाव प्रकट गर्नु। यस्तो अनुभवीले भनेको कुरा ठिक हुन्छ नि। घर बनाउँदा पनि हामी के खोज्यौँ? अनुभवी मान्छे खोज्यौँ नि, होइन प्रभु? बडा अनुभवी मान्छे, ठुल्ठुला मान्छेको घर बनाउने मान्छेले बनाएको घर यो लटरपटर लटरपटरले बनाऊ। हामीले राम्रो चिज बनाउँदाखेरि अनुभवी मान्छे खोज्छौँ। त्यस्तै गरी अध्यात्म क्षेत्रका अनुभवी मान्छे के भन्छन्, सुख के गर्दा मिल्छ भन्दा जो सुख मिल्दछ हरि भजनमा, जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ, त्यो सुख त्रिभुवनमा
छ कहाँ।
हो, जो सुख मिल्दछ हरि भजनमा, जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ, त्यो सुख त्रिभुवनमा
छ कहाँ।
हो। अन्तर मन यो शीतल पार्ने, अन्तर मन यो शीतल पार्ने, मधुर सुधारस अन्त कहाँ, मधुर
सुधारस
अन्त कहाँ हो, जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा
छ कहाँ।
त्यो सुख
त्रिभुवनमा।
भक्तवत्सल भगवानको जय सेलाएको त छैन नि, छैन। एकचोटि अलि जोरदार तरिकाले राधा माधव भगवानको जय किन भन्ने कुरो अब म एकैछिनमा बताइहाल्छु है, हजुरहरूलाई सुनाइहाल्छु। अब छवटा प्रश्नको मैले बताएँ। कृष्ण भक्ति परम श्रेय। शास्त्रको सार के हो? शास्त्रको सार पनि भगवान श्रीकृष्णको भक्तिमा नै छ। भगवानको अवतारको प्रयोजन के हो? सज्जनको रक्षा हो। काम के हो? सृष्टि स्थिति पालन हो। अवतार कति छन्? असंख्य छन्। धर्म कहाँ गएर बस्यो त भन्दा धर्म भागवतमा गएर बसेको छ। त्यसकारण श्रीमद् भागवत केवल पुस्तक मात्रै होइन, साक्षात् भगवान श्री कृष्ण हुनुहुन्छ। यसलाई पुस्तकको रूपमा नलिनुहोस्, यो साक्षात् भगवान श्री कृष्णको रूपमा लिनुहोस्। अब यसरी प्रश्न सोधिसकेपछि मङ्गलाचरण गर्नुपर्छ र मङ्गलाचरणमा आफ्ना गुरुलाई सम्झिनुपर्छ। यहाँ सुतजीले आफ्ना गुरु को सम्झिनु भयो? शुकदेव गुरुलाई सम्झिनु भयो। शुकदेव गुरुजीको स्थिति के थियो? उहाँ जन्मदै जन्मनु भएन, कस्तो अचम्म। यहाँ 9 महिनाबाट 10 महिना लागेर कति दिन गयो भने डाक्टरले भन्छ खै अब बर्बाद छ, के के भयो के के भयो, अब अपरेसन गरेर भने पनि जय सियाराम गर्नु पर्यो, अब बर्बाद हुने स्थिति भयो भन्छ। तर शुकदेव महाराजजी त कसैले 12 वर्ष भन्छन्, कसैले 16 वर्ष भन्छन्। 16 वर्षसम्म गर्भमै बसेर जन्मिँदै नजन्मिने। धेरै कथा छन् यस विषयमा। अनि अन्तिममा चाहिँ भगवान्ले भन्नुभयो, लौ मेरो मायाले तिमीलाई छुने छैन बाबु, आमालाई दुःख नदेऊ, अब जन्म तिमी जन्म बाबु भनेपछि पक्का हो भगवान, मेरो वैष्णवी मायाले तिमीलाई छुने छैन बाबु भनेपछि उहाँ जन्म लिनुभयो। जन्मिने बित्तिकै हाम्रा सन्तान भए त थुप्रै वर्ष लाग्थे। 16 वर्षमा जन्मेको मान्छे जन्मे बित्तिकै हरहर अहिलेको सब्जीमा के सुई लागेपछि त्यस्तो हुन्छ अरे नि, त्यस्तो हुन्छ नि, एउटा सुई हुन्छ नि, त्यो काँक्रोलाई सानो काँक्रो ल्याएर यसो जय सियाराम पारिदिएपछि र फ्रिजमा राखेपछि भोलिको दिन लक्का जवान भएर बसिरहेको। त्यस्तै गरी चाहिँ बढिहाल्नु भयो। बढेपछि घरमा बस्नु भएन, किन? वैष्णवी मायाले हामी जोडिएको केले गर्दा? यही माया प्रेमले होइन। के भएर जोडियो? मेरो छोरा, मेरी छोरी, मेरो बुवा, मेरो आमा, म र मेरा, यो म अनि मसँग सम्बन्धित, मसँग सम्बन्धित को को हुन्छ? श्रीमान, श्रीमती, छोरा, छोरी, इष्ट मित्र, यसैले बाँधेको छ कि छैन हामीलाई? यसैले बाँधेको छ। अब उहाँलाई पहिले शर्त के थियो? यस्तोले नबाँध्ने शर्त थियो। अनि के का लागि बस्नु पर्यो त? लागिहाल्नुभयो जङ्गलतिर। अब म नभएपछि छोराछोरीले के खालान्, उनीहरूको मुखमा के पर्ला भनेर अड्क्या त हो होइन? त्यसका लागि उहाँलाई केही थिएन। जन्मिने बित्तिकै जानुभयो, तर पिताजीलाई पिर पर्यो, पिताजीलाई पिर पर्यो। छोराहरूप्रति बाबा आमाले के आश राखेका हुन्छन् भने, हुन त अचेलको आश न छोरामा काम लाग्छ न छोरीमा काम लाग्छ। के हुन्छ?
छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी, सन्तानको नाता टुट्यो डिबी परेसी। विदेशबाट भिसा झरेसी, सन्तानको डिबी परेसी। हुर्के बढे छोरा छोरी गरिदियौँ बिहा, हुर्के बढे छोरा छोरी गरिदियौँ बिहा। छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया, छोरो गयो अमेरिका, छोरी
अस्ट्रेलिया।
विदेशबाट भिसा झरेसी, सन्तानको नाता टुट्यो डिबी परेसी। विदेशबाट भिसा झरेसी, सन्तानको नाता टुट्यो।
टिभी परेसी।
अब पैसो जति नै छ, पैसै खाए नि पुग्छ, तर के गर्नु, पैसा खानको लागि वरिपरि मान्छे नै चाहिँदो रहेछ क्या। आफ्नो भनेर छेउछाउ बस्ने मान्छे नभइकन त्यो पैसाको केही काम गर्दैन। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नै छ पैसै खाए, अनेक थरी रोग छ जिउमा कसले कुरो बुझ्छ, अनेक थरी रोग छ जिउमा
पुग्छ। कसले कुरो बुझ्छ।
कामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा, बिस्तरामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा, ओ बिस्तरामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा, बिस्तरामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा, ओ पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा, ओ पानी खुवाउने।
पानी खुवाउने कोही हुँदैन मर्ने।
भक्तवत्सल भगवानको
जय जय हो।
बाबा आमाको अपेक्षा के हुन्छ? मेरा छोराछोरी मेरै आँखा छोरीलाई दिँदा पनि कम्तीमा नि 2-4 किलोमिटर भन्दा पर नजाओस् भनेर यसो गरी छोरी आउन आऊ, श्राद्ध छ, श्राद्ध के श्राद्ध हो कि श्राद्ध हो कि श्राद्ध हो कि हो, श्राद्ध छ छोरी आउन भन्न पाइयोस्। कहिलेकाहीँ घुम्दै फिर्दै लौरो टोकेर हिँडेर जाँदा छोरीको घरसम्म पुग्योस्, के छ नानु, नाति कहाँ गयो, पढ्न कहाँ छ भनेर सोध्न आउन पाइयोस्। छोरो कस्तो होस्, बिहान जाँदाखेरि अफिस जाँदाखेरि अफिस जाओस्, कमाओस् रे, छोरोले कमाओस् रे, बिहान अफिस जानु यति चाहिँ गरोस् रे छोरा, बा आमा म गएँ है अफिस भनेर मुसुक्क हाँस त्यति बोल्दै पुग्छ, केही गर्नु पर्दैन। अनि त्यसपछि फर्केर आउँदा ल मैले यस्तो कुरो ल्याइदिएको छु, हजुरलाई के मनपर्छ भनेर कहिलेकाहीँ त्यसो भन्ने, कहिलेकाहीँ चाहिँ ल म आएँ आज के के गर्नुभयो दिनभरिमा भनेपछि गद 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 भएर मेरा बाबा। अब यति नगरे चाहिँ के हुन्छ, त्यो जम्मा हुँदै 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 गएर छोरी आयो नि कुरै काटेको छ, गाउँले आयो नि कुरै काटेको छ, के गर्नु, दुईटा छन् बोल्दैन आउँदैन, के गरिदिनु पर्दो रहेछ। त्यसो जोगिने उपाय मैले आज सिकाएँ। बा म अफिस जान लागेँ है, म चाँडै आउँछु भन्ने मुसुक्क हाँस्ने जाने, दिनभरि त्यही ऊर्जाले पुग्छ बा भने ओहो मेरो छोरो मेरा बाबु यो गदगद, हाम्रो घर जस्तो सुखी घर, मेरा बाबु अरूका के छन् मलाई थाहा छैन बाबु, मेरो घर ठिक छ, छोराछोरी ठिक सब ठिक भन्छन्, गदगद हुन्छन्। यसो बिहान बिहान हेर्दाखेरि 10 ठाउँमा पुग्दै पुग्दै सँग बजाउँदै हिँड्छन्। त त्यसकारण बाबा आमाको अपेक्षा के आउँदो रहेछ, छोराछोरी वरिपरि हुन्, उनीहरूले प्रगति गरेको नि मैले देखौँ र मैले गरेको प्रत्येक प्रगतिमा उनीहरूको पनि हात जोडियोस्, सहयोग होस्, यस्तो चाहन्छन्। वेदव्यास महाराजजीलाई लाग्यो छोरो जन्म्यो, लौ न कति खुसी भइयो, कति तपस्या गरे, छोरो जन्म्यो, जन्मिने बित्तिकै जङ्गल जान्छ, जिउ थरथर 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 काम्ने। हिजो भर्खरको एउटा घटना, हामीसँगै सम्बन्धित व्यक्ति हाम्रो कार्यक्रममा बडा तबला बजाएर हिँड्थे, साह्रै मिठो तबला बजाउने, उनको छोरो पनि तबला वादनमा चाहिँ प्रथम भएर किराँतेश्वरमा पुरस्कार पाएको।
अब हिजो झुन्डिएर मर्दैछ। जय सियाराम। कति पिर होला ती बाबालाई, कति रोइरहेका होला। यस्तो बडा विकराल स्थिति छ। बच्चाहरूलाई नि के भएको कुनै अलिकति सानो दुःख पनि सहन नसक्ने, त्यो बच्चाहरूमा एक्लोपन बढी भयो भने त्यसो हुन्छ। बरु लडाइँ झगडा गर्ने माताजीहरूको धेरै पिर के हुन्छ, यो हाम्रा छोराछोरीले धुरुक्कै रुवाए भन्छन्। अनि के भन्यो भने दुध र दाल एकै ठाउँमा त्यो ग्यासमा दुईटा चुलो हुन्छ नि, बसालेको त्यो छोराछोरी चलेर माताजीलाई अत्याएर के भएछ भने दालमा नुन हाल्छु भनेको उता दुधतिर खनेछ कि। त्यसो भए तापनि बच्चा बच्चीलाई चाहिँ आफ्नो निगरानीमा राखिरहनुपर्छ। ओ पढ्छ बोल्दैन भनेर धुम्म परेर के गरेर बसेको छ हेरेन भने जय सियाराम हुन्छ। तसर्थ मातापिताको यस्तो उद्देश्य। छोरो जङ्गलतिर गएपछि थरथर थरथर शरीर काँप्यो, ए पुत्र ए पुत्र ए पुत्र भन्दै पछि लाग्नुभयो। तर यो त ज्ञानको कुरा छ नि, अघि मैले बताएको व्यवहारको कुरा हो। यो ज्ञानको लागि त को छोरा को छोरी को आफन्त को इष्टमित्र। रुखहरूले भने ए वेदव्यास महाराज लाज लाग्दैन यत्र ठुला मान्छे भएर, ऊ मेरो ऊ त्यो फलानु त्यो मेरो छोरो हो, खै म त्यसको लागि मरिहत्ते गर्दिनँ, ऊ आफ्नै अनुसारले बढ्या छ, म आफ्नै अनुसारले बाँचिरहेको छु। जन्मिसकेपछि चाहिँ हुर्काउने बढाउने भगवानको काम हो, तिमीले मैले गरे भनेर ज्यादा सम्झेर तिमीलाई बढी पिर पर्या हो, छोडिदेऊ, यो ईश्वरको काम हो, कर्तव्य बुद्धिले गर, ज्यादा आसक्ति नहौ त भनेर रुखले भनिदियो। वेदव्यास महाराजजी चकित परेर फर्किनु भयो। त्यस्ता मेरा पूजनीय गुरुदेवलाई म साष्टाङ्ग दण्डवत गर्दछु। भक्तवत्सल भगवानको साष्टाङ्ग दण्डवत भने थाहा छ? अचेल धेरैले बिर्सिसके। माताजीहरूलाई अलि पहिलासम्म थाहा थियो, बौद्धल आएपछि त्यो पनि गयो। जय सियाराम। बौद्धल आएपछि त वर्षमा एकचोटि त्यो व्रतमा यसो सम्झे मात्रै हो। त्यो साष्टाङ्ग दण्डवत भनेको चाहिँ माताजीहरूले चाहिँ त्यस्तो खाले दण्डवत नगर्नु भनेको छ शास्त्रमा। पहिला पहिला सासु ससुरालाई के गर्ने दण्डवत गर्ने, अनि पहिलाकालाई सोध्नु कि कपाल फुलेकालाई, हुन त अचेल कपालै फुल्दो रहेछ, सबैको कपाल कालो। हे भगवान यो कसरी भयो भने त गोदरेज भगवान्ले आशीर्वाद दिएर कालो भएर रहेछ। मैले बल्ल बल्ल बुझेँ, धेरै पत्ता लगाउन समय लाग्यो। त्यो गोदरेज भगवान्को आशीर्वाद, सधैँ काला कपाल, सधैँ काला कपाल, के हो यो भनेको। त्यस कारणले गर्दा वास्तवमा वेदव्यास महाराज हजुरले कुरो बुझ्नु भएन भनेर भनिसकेपछि वेदव्यास महाराज फर्किनुभयो। सुखदेव महाराजजी जङ्गलमा प्रवेश गर्नुहुन्छ। यस्ता गुरुदेवलाई म साष्टाङ्ग दण्डवत भनेको, दण्ड भनेको लौरो, म तँलाई दण्ड दिन्छु भनेको लौरोले हिर्काउँछु अथवा केही न केही सजाय, दण्ड भनेको लौरो, वत भनेको झैँ, झैँ झैँ बन्नु पऱ्यो भने संस्कृतमा वत शब्द प्रयोग गर्नुपर्छ। अन्त दण्ड भनेको लौरो, वत भनेको झैँ। अब लौरोलाई यस्तो राखेर छोडिदियो भने के हुन्छ, गर्ल्याममा लड्छ कि लड्दैन? त्यति लम्पसार परेर दण्डवत गर्ने। त्यतिखेर के के हुन्छ? उरसा छाती, शिरसा शिर, दृष्ट्या दुई आँखा, मनसा मन, वचसा वाणी, पदभ्याम चाहिँ पाउ, कराभ्याम दुईटा हात, जानुभ्याम दुईटा घुँडाले चाहिँ यसरी जमिनलाई छोएको हुन्छ र त्यसरी एउटा समर्पण भाव हो। साष्टाङ्ग दण्डवत भनेको म हजुरलाई सर्वतो भावेन नमन गर्दछु। त्यो सम्भावना छैन भने झुकेर नमन यसरी गर्नुपर्छ। शिर झुक्नुपर्छ, हात यहाँ जोडिनुपर्छ यसरी, अनि नमस्कार गर्दा आँखा बन्द हुन्छ एकचोटि। त्यो भनेको के भने शिर झुक्ने भनेको म यो ज्ञान हो, यहाँ सबै यहाँ बसेको छ चिजबिज जति। म कहिले पनि कसैलाई मेरो विचारले नराम्रो होस् भनेर कल्पना गर्दिनँ, त्यसकारण म झुकेको छु भनेर अलिकति शिर झुकाउँ। शिर अहङ्कारको प्रतीक हो। शिर झुकेन भने काम लाग्दैन, नरम हुनु पर्यो। त्यही भएर मस्तिष्क झुक्नुको त्यो। हात यहाँ जोडिनुको कारण के हो भने म यो कर्म गर्छु, यो हातले लिने दिने सबै गर्छ, कर्म पनि म राम्रो गर्छु भनेको। आँखा चिम्लेको के भने हजुरभित्र रहने परमात्मा र म भित्र रहने परमात्मा एउटै हो भनेर आफूलाई खोजेको नमस्कारमै ज्ञान छ। अचेल त नमस्कार पनि हरेक सामान विदेशबाट ल्याए जस्तो नमस्कार पनि विदेशबाटै ल्याएछन्। कस्तो खाले नमस्कार आयो त भन्दा मुठी बटारेर माथितिर यसरी नमस्कार के हो, कुट्नलाई ठिक परे हो कि नमस्कारै गरे हो? यो नेपाली नमस्कार होइन, यो हिन्दू सनातनवादीहरूले गर्ने नमस्कार होइन। हाम्रो त के भन्छ भने कन्याहरूलाई पाउले छोइहाल्यो भने पनि दण्डवत गरिहाल्नु भन्छ। अग्नि इत्यादिलाई के भयो भने नि त्यहाँ चाहिँ आफ्नै तरिकाले फेरि आगोलाई त्यहीँ गरेर दण्डवत गरिहाल्नु, जय श्याम होला, आफ्नै तरिकाले दण्डवत गर्नु, क्षमा माग्नु भन्ने छ। अनि एक हातले प्रणाम गर्यो भने चाहिँ रौरव नरक। पिता भनेको अभिभावक, रक्षा गर्ने, बचाउने। त्यसै गरी पत्नी शब्दको अर्थ पनि त्यही।
यस्ता राम्रा राम्रा माता पिता आमा बुवा भन्ने शब्द हुँदा हुँदै केही नपाए जस्तो। अङ्ग्रेजीमा त पर्यायवाची शब्द नै कम छ। अब चिप्ले भेडीको नाम पाएर झन् लेडिज फिङ्गर भनेर माताजीहरूले क्रिम लगाउँदा अलि चिप्लो चिप्लो हुन्छ नि औँला होइन,